नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ, आरामै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आश गर्छु। र साथीहरू, म चाहिँ तपाईँहरूलाई म पहिले भन्छु है, यता सिसिटिभी रहेको छ, यता चाहिँ मेन गेट रहेको छ है, यतातिर यो चाहिँ मेन स्विच, यता पछाडि चाहिँ आठवटा घर रहेको छ। म सेक्युरिटी गार्डमा काम गर्छु मलेसियामा साथीहरू है। अनि यो रिमोट रहेको छ होइन। अनि यो सबै किन भनेको भन्नुहुन्छ भने अहिले अचम्म नपर्नु होला भनेर चाहिँ यो सबै मैले तपाईँहरूलाई अहिले भनेको होइन। किनभने अब तपाईँको काममा ध्यान दिइरहनुपर्छ हेर्नुहोस् होइन। यता चाहिँ सिसिटिभी छ हेर्नुहोस्, काममै मैले भिडियो बनाइरहेको छु, यता सिसिटिभी छ, त्यही भएर चाहिँ उता हेरिराख्नुपर्छ। अनि यो मान्छेले किन उता हेरिरहेछ, भिडियो पनि बनाइरहेछ, हात पनि यताउता गरेछ भन्नुहुन्छ भनेर चाहिँ यो पहिले मैले जानकारी दिएको तपाईँहरूलाई। र साथीहरू, यतातिर यो मेरो पछाडि चाहिँ आठवटा घर छ, सबै चाइनिजहरू बस्छन्। र एउटा आठवटा घर भन्ने मात्रै हेर्नुहोस्, आठवटा घर भन्ने मात्रै हो। एउटा फ्यामिलीमा 10 जना छन् भने 10वटा गाडी हुन्छ हेर्नुहोस्। एउटा फ्यामिलीमा 10 जना छन् भने 10वटा गाडी हुन्छ। अब भनेपछि कुरै सिद्धो हेर्नुहोस्। यिनीहरूलाई न घाम भन्नु छ न पानी भन्नु छ होइन। अब न घाम भन्नु छ न पानी भन्नु छ, टन्तला पुरै घाम लाए पनि अब गएका छन्, टन्तला पुरै अब तपाईँको यो अब घाम लाए पनि गएका छन्, पानी आए पनि मुसलधारे पानी आए पनि गएका छन्, बाहिर निस्केका छन्, भित्र आएका छन् होइन। यिनीहरूलाई जस्तो सुविधा कसलाई होला र? गाडी छँदैछ। अब यो सबै कसले गराएको भन्नुहुन्छ भने कसले गराएको होला? जस्तै बाबाआमाले सुविधा दिएपछि छोराछोरी सुविधामा हुन्छ कि हुँदैन? बाबाआमा धनी भएपछि छोराछोरी धनी हुन्छ कि हुँदैन? हुन्छ नि। हो, त्यस्तै हो के। सरकार यहाँ राम्रो भएपछि, सरकारले राम्रो गरेपछि जनताले पनि सुविधा पाउँछन् के। जनताले सुविधा पाउँछन् होइन, सबै कुछ हुन्छ। जनतालाई आफूले नि राम्रो गर्छन्, जनतालाई पनि राम्रो गराउँछन्। तपाईँ यहाँ अब तपाईँको यहाँ यो एरियामा एउटा मेयर हुन्छ होइन, एउटा अब तपाईँ यहाँ नाइके यो एरियामा, जस्तै यो एरियामा राम्ररी हेरेन भने सरकारको पुलिस आएर चापचुप छोपेर लगेर जान्छ, जेल हाल्छ। त्यो यहाँ एकछिन बत्ती जाँदैन हेर्नुहोस्, एक सेकेन्ड पानी जाँदैन। हे मेरा भगवान, हे मेरा भगवान, अब भाँडा खड्क्या छ, कसरी अब कपडा भाँडा धुने हो, कसरी चाहिँ कपडा धुने हो, पानी गयो कतिखेर आउने हो भन्नु छैन। अब मेरो ब्याट्री, मेरो फोनको ब्याट्री नै सिद्धिया छ, अब बत्ती गयो कतिखेर आउने हो, के गर्ने हो। अब कम्प्युटरमा थोरै काम थियो, धेरै कामहरू धेरै समस्याहरू बित्छ नि त बत्ती गयो भने। त्यो छैन, एक सेकेन्ड जाँदैन बत्ती, एक सेकेन्ड पानी जाँदैन। भनेपछि यस्ता यस्ता सुविधाहरू छन्। यो बाटोमा फुट्ट निस्केर उहाँ जाने भने त्यो बाटो छ त्यहाँ, तपाईँको त्यहाँ बाटो छ, त्यहाँ जाने भने बाटैमा सुत्ने जस्तो छ, त्यस्तो चिल्लो छ बाटो। भन्ने के, आफ्नो टाउको आफै फोहोर भने जस्तै भयो। हाम्रो नेपालमा ओहो, सेकेन्ड सेकेन्डमा बत्ती गएको छ, सेकेन्ड सेकेन्डमा पानी गएको छ, यो भएको छ, ऊ भएको छ, हाहाकार मच्या छ। यहाँ सबै कुरो सिस्टमले चलेको छ, सबै कुरो सिस्टम बिना केही छैन, सबै कुरा सिस्टमहरूले चलेको छ। अब भन्नु के, सिस्टमले चलेपछि देश कस्तो हुन्छ आफै बुझ्नुहोस्।
सिस्टमले चल्नु पर्यो नि। त्यही भएर साथीहरू, हामी एउटा जनताको आँखा पनि खोलोस् भनेको के, हामी जनताको आँखा पनि खोलियोस् भनेको के। त्यही भएर मैले यो चाहिँ यस्ता यस्ता कुराहरू भनेको होइन। अब हेर्नुहोस्, एउटा मन नपरेको कुरा हाम्रो नेपालमा के छ भन्नुहुन्छ भने, अब तपाईँ नगरपालिकाले गर्ने काम पनि जनताले गर्नु परेको छ। जनतालाई चेप्या छन्, नेप्या छन्, हेप्या छन्, नेक्या छन्, सबै गरेका छन् क्या। उल्टै हाम्रो कर ल्याएछन्, उल्टै हामीलाई हेप्या छन्, नेप्या छन्, चेप्या छन्, घेप्या छन्, सबै गरेका छन्। यहाँ नगरपालिकाले सबैको एउटा एउटा घरमा, यहाँ घर 8वटा घर छ हेर्नुहोस्, नगरपालिकाको डस्टबिन, फोहोर फाल्ने डस्टबिन चाहिँ यहाँ एउटा दुई दुईवटा, दुई दुईवटा डस्टबिन गेट गेटमा राखिदिएको छ हेर्नुहोस् नगरपालिकाले। नगरपालिकाको काम हो है, सुन्नुहोस् है साथीहरू, टक्क टक्क राखिदिएको छ। यो कसको काम हो त? नगरपालिकाले मजाले राखिदिएको छ। अनि हप्ताको दुईचोटि तिनचोटि आउँछ, अनि टक्क टक्क फोहोर मैलाहरू टक्क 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 यहाँको घरवालाले चाहिँ सबै अब टक्क टक्क बाँधेर फोहोर मैलाहरू त्यहीँ राखिदिया हुन्छ। हप्ताको 2 दिन 3 दिनमा आउँछ, उठाएर लग्छ। हाम्रो के हुन्छ? आफ्नै डस्टबिन छ, आफ्नै ऊ छ, अनि ट्र्याक्टर आउँछ। ट्र्याक्टर आएर के गर्छ? पुरै गाना बजाउँदै आउँछ ट्र्याक्टर आउँछ। अनि त्यो डस्टबिन पनि उ गर्दैन, ट्र्याक्टरै माथि हुन्छ मान्छेहरू, त्यो ट्र्याक्टर तल झर्दैन तिनीहरू, ट्र्याक्टर माथि नै हुन्छ। अनि हामी ए त्यो फोहोर मैलाको त्यो ट्र्याक्टर आयो, ल ल ल ल ल हल्ला क्या धेरै। अनि त्यसपछि त्यो फोहोर मैला ल्याऊ अनि देऊ अनि सबै गर। त्यही माथि केही बिग्रियो भने उल्टै उ गर्छन्, म के नै उ गरे जस्तो हाम्रै खान्छन् तलब, हाम्रै कर खान्छन्, हाम्रै करले चाहिँ तलब खान्छन्, हामीलाई चाहिँ हेप्छन्, ठुलो बन्ने के सबै कुछ हामीले नै गरिदिनु पर्ने। त्यो भनेको त नगरपालिकाले क्लियर होस् के काम, क्लियर A to Z लिएर डस्टबिन राखिदिउन् त्यहाँ आफ्नो घर घरमा। कर उठाइसकेपछि त गर्नु पर्यो नि। अनि हप्ताको 2-3 दिन आउन्, अनि त्यो फोहोर मैलाहरू आफै लगेर जाउन्। हाम्रो त हाहाकार मचिन्छ, ट्र्याक्टर आयो भने कहाँ कहाँ आउँदैछ, ऊ कता आउँदैछ ट्र्याक्टर, पल्लो गाउँ आउँदैछ क्या भन्ने। भगवान्, गाह्रो छ हो साथीहरू, गाह्रो छ नेपालमा। त्यही भएर म अब विदेश आएको साथीहरूलाई त चाहिँ अब ख्याल नगर्नेलाई त त्यस्तै हो, ख्याल गर्नेलाई त धेरै गाह्रो छ। हेर्नुहोस्, तुलना हेर्ने हो भने त नेपाल र चाहिँ यो विदेशको तुलना हेर्ने हो भने त धेरै धेरै ताल र पत्ताल फरक छ। हेर्नुहोस्, वास्ता नगर्नेलाई त केही छैन, वास्ता गर्नेलाई त धेरै गाह्रो छ, धेरै मन दुख्छ होइन, धेरै उ गरिरहेछन्, हामीलाई चेप्या छन्, नेप्या छन्, हेप्या छन् है। जनता लाटो भएर नै हो कि, मान्छे लाटो भएपछि हेप्दो रहेछन् के, हेप्ने चेप्ने सबै गर्दा रहेछन् नि। मान्छे बोल्दै बोल्दैन भने के हुन्छ, हेप्छन्, त्यो हो क्या। हजुर हजुर भन्नेलाई के गर्छ, झन् उल्टै पेल्छन्। हट गर्नेलाई लौरो उठाएर दिनेलाई त फेरि कहाँ हेप्न सक्छन् त नि। हो, त्यस्तै हो कि साथीहरू, के गर्ने अब यस्तै छ होइन। अब जति बोले पनि जति जे गरे पनि आफ्नै टाउको फोहोर आफ्नै टाउको दुख्छ भने जस्तै हो साथीहरू। म त अचम्मै पर्छु साथीहरू, विदेशको तुलना र अब स्वदेशको तुलना हेर्ने हो भने र साथीहरू, अब जति कराए पनि जति चिच्याए पनि जस्ताको तस्तै हो। र बरु चाहिँ यो भिडियोको के मेन टपिक के हो त्यतातिर जाउँ। र साथीहरू, प्लिज फुल वाच हेरिदिनु होला हैन, अन्तिमसम्म हेरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला है, सेयर गरिदिनु होला। सेयर किन गरिदिनु हुन्छ भने, सेयर गरिदिनु होला किन भन्नुहुन्छ भने सेयर गर्ने एकदम आवश्यक छ। हेर्नुहोस्, अब विदेश नआउने माहौल भनेको त एकदमै कमै छ हेर्नुहोस् हैन, एकदमै कम छ हेर्नुहोस्। विदेश मलेसिया नआउने माहौल भनेको एकदम कम छ। स्वदेशमा बस्ने स्थिति लायक छैन हेर्नुहोस्। अब विदेश आउन धेरै छन् के, धेरै आउने छन्। त्यही भएर साथीहरू, सबै साथीहरूलाई चाहिँ यो मेरो भिडियो चाहिँ उहाँहरूको सामने पुग्नुपर्छ भन्ने मलाई लाग्छ है। उहाँहरूको सामने पुग्नुपर्छ हैन, सबैको हात हातमा, सबैको मोबाइल मोबाइलमा पुग्नुपर्छ यो मेरो भिडियो भन्ने लाग्छ है मलाई। त्यो रन्डीका पान पोकी माताई एकैचोटि आओस् न, रिसै उठाउँछन् हो। अनि साथीहरू हैन, अब सबै नेपाली साथीभाइहरूलाई हैन, सबै नेपाली साथीभाइहरूलाई होस् हैन, मेरो भिडियोले गर्दा सबैलाई जानकारीमूलकको भिडियो हो साथीहरू हैन, सबैलाई थाहा होस् हैन। त्यही भएर चाहिँ म प्लिज रिक्वेस्ट गर्छु, को को साथीहरूले हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सबैको सामने पुर्याइदिनु होला, एउटा निस्वार्थ भावनाले है सरर सेयर गरिदिनु होला। Thank you so much भन्न चाहन्छु। र साथीहरू, अब युट्युब च्यानल खोलिसकेपछि भिडियो पनि बनाउन जरुरी छ साथीहरू हैन। र चाहिँ अब एउटा मेमोरी पनि हुन्छ, एउटा चिनो हुने भयो हैन। यसरी मैले साथीहरूलाई सुझाव सन्देश सल्लाह दिने गर्दथेँ मलेसियादेखि भनेर एउटा मेमोरी, एउटा चिनो हुने भयो साथीहरू हैन। र अर्को कुरो के हुने भयो भन्नुहुन्छ भने मैले भोगेको कुराहरू पनि सेयर गर्न पाउने भएँ के, मैले भोगेको कुराहरू पनि सेयर गर्न पाउने भयो, सबै साथीहरूलाई थाहा हुने भयो हैन, सबै साथीहरूलाई थाहा हुने भयो। एकछिन है साथीहरू, सबै साथीहरूलाई थाहा हुने भयो हैन, कसरी बस्ने मलेसियामा, कसरी उठ्ने, कसरी हिँड्ने, कसरी सुत्ने, कसरी चाहिँ चोर चकारहरूसँग बच्ने हैन, धेरै कुराहरूको थाहा हुने भयो नि त। त्यही भएर साथीहरू हैन, प्लिज यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा हैन, सबै, ताकि सबै नेपाली साथी भाइहरूलाई थाहा होस्। जस्तै औषधि ए सरी जस्तै अब रोग लाग्नुभन्दा रोग लाग्नुबाट बच्नु छ भने त हैन आफू सचेत हुनु पर्यो नि। रक्सी खानु भएन, झाँट रक्सी खानु भएन, चुरोट खैनी खानु भएन हैन, बल्ल पो टाढा भइन्छ रोगदेखि। त्यस्तै हो क्या साथीहरू, यो मेरो भिडियो उहाँहरूको सामने पुग्यो भने सबै कुराहरूको थाहा हुने भयो, कसरी चल्ने मलेसियाको बारेमा हैन। देशको नाउँ भेष त गर्नु पर्यो नि। त्यही भएर साथीहरू प्लिज यो वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सेयर गरिदिनु होला। र साथीहरू, अब यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने मेन टपिक है, धेरै साथीहरूले सोध्नुभएको छ, धेरै साथीहरूले हैन, यो तपाईँको हामी बुढाबुढी चाहिँ मलेसियामा आएर चाहिँ हामी एकै ठाउँमा एउटै कम्पनीमा काम गर्न पाइन्छ कि पाइँदैन सर, थोरै भिडियो बनाइदिनुहोस् न सर भनेर भन्नुभएको थियो भनौँ न। यसको लागि thank you so much. नजाने कुराहरू सोध्न एकदम राम्रो हो सोध्ने हैन, जाने कुराहरू सेयर गर्नुपर्छ साथीहरू है।
हेर्नु नि साथीहरू, उता हेरिराख्नुपर्छ क्या, त्यही भएर मैले अघि नै भनेको थिएँ नि सबभन्दा पहिला। अनि साथीहरू होइन, धेरै साथीहरूले सोध्नु भएको छ एउटै कम्पनीमा मलेसियामा आएर एउटै कम्पनीमा काम गर्न सकिन्छ या सकिन्न भनेर सोध्नु भएको थियो। एउटै कम्पनीमा काम गर्न सक्नुहुन्छ। पहिला चाहिँ उहाँ मेन पावरमा चाहिँ कन्सल्ट गर्नु, पहिला बुझ्नुहोस् मलेसिया एउटै कम्पनीमा हामी जाने हो, हामी बुढाबुढी हौँ होइन, यसरी जाने हो भनेर पहिले चाहिँ उहाँ सल्लाह राख्नुहोस्, कुरो राख्नुहोस्। अनि यदि मलेसियामा अब डिमान्ड छ भने बुढाबुढीको लागि होइन, केटा र केटीको लागि, अब केटी पनि कहाँको हो त्यो पनि खोज्छ, फेरि भियतनाम हो कि नेपाली हो कि कहाँको हो त्यो पनि खोज्छ। अनि त्यो राख्छ कि राख्दैन नेपाली होइन, त्यो सबै सोधेर जानेर बुझेर सबै ठिकठाक छ भने त तपाईँहरू एकैचोटि पासपोर्टको फोटोकपी अनि पासपोर्ट साइजको फोटो दिनुहोला। एकैचोटि प्रोसेस भएर एकैचोटि डिमान्ड गरेर तपाईँ आउन सक्नुहुन्छ, एकै ठाउँ काम गर्नु सक्नुहुन्छ। तर केटा र केटीको आइसिआइसी कम्पनी एउटै हुन्छ, तर अरू चाहिँ फिक्स हुँदैन है। केटीको डिपार्टमेन्ट अर्कै, केटाको डिपार्टमेन्ट अर्कै काम गर्ने ठाउँमा, र बस्ने ठाउँ पनि केटीको अलग्गै होस्टेल, केटाको अलग्गै होस्टेल हुन्छ। हेर्नुहोस् है, यो कुरा बुझिराख्नु होला। केटीको अर्कै हुन्छ होस्टेल, हेर्नुहोस् अन्तै, केटाको होस्टेल अन्तै हुन्छ। हेर्नुहोस्, केटा र केटीको छुट्टा छुट्टै हुन्छ भनौँ न। त्यही हो साथीहरू। काम गर्ने ठाउँ पनि डिपार्टमेन्ट अर्कै अर्कै हुनसक्छ, केटीको लाइन अर्कै, केटाको लाइन अर्कै, कम्पनी चाहिँ एउटै हो। कम्पनी चाहिँ एउटै काम गर्न सक्नुहुन्छ एउटै कम्पनीमा, तर काम गर्ने ठाउँ फरक फरक भए पनि होइन, डिपार्टमेन्ट अर्को अलग अलग भए पनि, तर बस्ने ठाउँ पनि अलगै हुन्छ। फेरि केटीको होस्टेल अलगै, केटाको होस्टेल अलगै हुन्छ। तर तपाईँहरू आइसकेपछि रिक्वेस्ट गर्नुपर्छ, हामी यहाँ बुढाबुढी हौँ, उता मेन पावरसँग नि कुरो राख्ने, यहाँ आइसकेपछि नि कुरो राख्ने, कुरो राखिसकेपछि कम्पनीले दिने नदिने भनेको आफ्नो ठाउँमा छ। तर कम्पनीको रुल भनेको बस्ने ठाउँ चाहिँ अलग अलग हुन्छ, केटी मान्छेको अलग्गै, केटा मान्छेको अलग्गै, बस्ने ठाउँ फरक फरक हुन्छ। र काम गर्ने ठाउँ पनि डिपार्टमेन्ट अलग अलग हुन्छ, केटी मान्छेको अलग्गै डिपार्टमेन्ट, केटाको अलग्गै डिपार्टमेन्ट हुन्छ। तर तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने त्यो कम्पनीले दिने नदिने भनेको आफ्नो ठाउँमा छ। तर अरू रेस्टुरेन्ट लाइनतिर आउनुभयो भने फेरि तपाईँलाई पाउनुहुन्छ तपाईँले, किनभने कामदार थोरै हुन्छन् नि, वर्कर थोरै हुन्छन्, अनि पाउनुहुन्छ। केटी र बुढाबुढीको रुम एउटै हुन्छ, बुढाबुढीको रुम रेस्टुरेन्ट लाइनतिर आउने भने है। ल साथीहरू, आजको यो भिडियोको मेन टपिक भनेको यति नै हो होइन, बुझिहाल्नुभयो होला। र thank you so much पनि दिन चाहन्छु for like, for watching, for full watching होइन, सब्सक्राइब, लाइक अनि सबै गरिदिएकोमा, सब्सक्राइब, लाइक गरे, कमेन्ट गरेकोमा, सेयर गरेकोमा, सबै गरेकोमा thank you so much दिन चाहन्छु। र साथीहरू, म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। र म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। पुरानै अपडेट भनेको के त? रिपिट रिमाइन्डर। पुरानो अपडेट भनेको के त? रिपिट रिमाइन्डर होइन। म रिपिट रिमाइन्डरमा नै आउन सक्छु अनि नयाँ अपडेटमा नि आउन सक्छु। नयाँ भनेको नयाँ भइहाल्यो। तबसम्म आफ्नो ख्याल गर्नुहोला, आफ्नो टेक केयर गर्नुहोला। र thank you so much पनि भन्न चाहन्छु फर वाचिङ होइन। र ओके बाई पनि भन्न चाहन्छु तपाईँहरूसँग अहिलेलाई। Okay, bye bye.